Hello, welcome back guys, my new video. म फेरि पनि मेरो कुखुराहरूकोसँग टाइम बिताउन आएको छु। अहिले दिउँसोको लगभग 1 बजिसकेको छ। म चाहिँ चर्चबाट आएर फेरि पनि कुखुराहरूलाई दाना पानी थप्न आएको छु। म तपाईँलाई देखाउँछु गाइज। कुखुरा यहाँ छ, यो ठुलो माथिको कति साह्रो ओए डरा। लगभग 40-42 दिनको भयो कुखुराहरू। अनि यहाँ चाहिँ हाँस थियो, मैले हिजो हाँसलाई बजारबाट माछा किन्दाखेरि माछाको भुँडी लिएर आइदिएको थिएँ, खान्छ भनेर हालिदिएको, खाँदै खाएन, सब गनाउनु लागेछ, सफा गर्नु पऱ्यो पानी हालेर कुखुराको दाना हाल्नु। यहाँको चारवटा कुखुरा फेरि तल बसेछ रेस्ट गरेर यहाँ छोड्दै थिएँ मैले, यहाँ पुरै टिनले घेरेर हिँड्दै हिँड्दैन। अब यहाँनिर फेरि यिनीहरू ठुलोवालाको फेरि चापी खोल्नुपर्छ। यिनीहरूको पनि आज त घाम लागेको भएर भुसहरू अलिक सुकेछ, यस्तो छ। पानी सकिन लागेको रहेछ, पानी फेर्नु छ। दाना पनि थप्नु पर्ने रहेछ, पनि ठिकै छ। यो लगभग 3.5 किलोको भयो। अब वेट चाहिँ राम्रो बढेछ यिनीहरूको, यस्तो छ। अनि यहाँनिरको बाँकी जमिन चाहिँ मम्मीले र बहिनीले हिजो खनेर समाइसक्नु भएको छ। अनि सबै माटो यता फालेछ, यहाँ यस्तो छ। केरा चाहिँ कहिले निक्लिने हो, यत्तिकै यत्तिकै छ। हाँसलाई बाहिर छोडिदिएको, मास्त्री खेल्न गएको। अनि अहिले चाहिँ अब काम गर्नुपर्ने छ। यो यसको काम सिद्ध्याएपछि यो साइड लाग्छ नि। छोरी छोरी।
पिजन भन छोरी।
वा हेर छिप्पी मम्मी अलि हेर्नु, यो अलिक सानो छ बिचरा।
भालेपोथी चिन्ने किन त?
त्यसले त्यही भनेर दिएको कि यो भाले भनेर दिएको कि?
भालेपोथी भनेर दिएको कि कसरी?
ल। त्यही राख्ने मम्मी।
फेरि उस गर्ला नि, ठुङ्ला नि। पिजन भन न। यतिकै आम, यतिकै आम।
खोइ।
कसरी ल्याएको तपाईँले?
देख्दैन अहिले त। दुईटा सेट। खै सुते छैनौ? खै एउटा मम्मी, एउटा खै? ए यहीँ तल रहेछ, तलपट्टि बसेर सुट ल, बोक्नु खोज्छस्?